Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 6 को च्याप्टर 5 को एक्सर्साइज 5.1 को क्वेसनहरूलाई सल्भ गर्न गइरहेको छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसमा हामीलाई क्वेसन नम्बर 1 मा एक्सर्साइज 5.1 को क्वेसन नम्बर 1 मा तल दिएको दशमलव भिन्नहरूलाई दशमलव सङ्ख्यामा रूपान्तरण गर्नुहोस् भनेको छ है त। यो चाहिँ भिन्नमा दिएको छ। यसलाई चाहिँ केमा रूपान्तरण गर्नु पर्यो भन्दाखेरि दशमलव सङ्ख्यामा रूपान्तरण गर्नु पर्यो। दशमलव भनेको पोइन्ट हामीलाई थाहा छँदैछ हैन। अब भने हामी यिनीहरूलाई चेन्ज गर्छौँ केमा, दशमलवमा। यसमा के छ भन्दाखेरि 3/10 छ। यसले दशमलवमा कसरी लेख्ने त भन्दाखेरि यसमा हामीले हेर्नुपर्ने हुन्छ माथि कतिवटा सङ्ख्या छ है, अंशमा कतिवटा सङ्ख्या छ, त्यसै गरी हरमा एकको पछाडि कतिवटा जेरो छ, यति कुरा थाहा हुनुपर्छ। यसको आधारमा हामी यसलाई लेख्छौँ है त। जस्तो यो 3/10 छ भनेपछि माथि कतिवटा छ, एउटा मात्रै अङ्क छ। तल एकको पछाडि कतिवटा जेरो छ भनेपछि एकको पछाडि जम्मा हाम्रो एउटा मात्रै जेरो छ। यसको मतलब हामीले के गर्नु पर्यो भन्दाखेरि हाम्रो दशमलवको पछाडि चाहिँ एउटा अङ्क हुनु पर्यो है। अंशमा रहेको अङ्कहरू मध्येबाट चाहे कहिले एउटा हुनसक्छ, कहिले दुईवटा हुनसक्छ, कहिले तिनवटा हुनसक्छ। यदि एकको पछाडि हरमा एउटा मात्रै जेरो छ भने है, एउटा मात्रै जेरो छ भने दशमलवको पछाडि एउटा अङ्क हुनुपर्छ। यसको मतलब यहाँ कति छ त, 3 छ भनेपछि दशमलवको पछाडि एउटा अङ्क भनेपछि अगाडि के हुने भयो, 0.3 हुने भयो। यसको मतलब 0.3 चाहिँ हाम्रो क्वेसन नम्बर क को एन्सर हुने भयो है त। त्यसै गरी क्वेसन नम्बर ख को हेर्छौँ, यति नै लेखिदिनुहोस्, 0.3 यो नै हाम्रो एन्सर। त्यसपछि क्वेसन नम्बर खमा कति छ, 34/100 छ। अब यसमा दशमलव एकको पछाडि हरमा कतिवटा जेरो छ त, दुईवटा जेरो छ भनेपछि दुईवटा अङ्कको अगाडि पोइन्ट आउनु पर्यो। यसमा दुईवटा अङ्क भनेको एउटा 3 छ, 4 छ, दुईवटा अङ्कको अगाडि पोइन्ट। अब केही सङ्ख्या थियो भने चाहिँ यसमा तिनवटा सङ्ख्या भइदिएको भए चाहिँ 1 पोइन्ट समथिङ समथिङ यो जे जे छ त्यही लेखिन्थ्यो होइन। अब यसमा चाहिँ केही नभएपछि हामी जेरो लेखिदिन्छौँ, 0.34 यो क्वेसन नम्बर खको एन्सर भयो। यसरी हामी यसलाई गर्न सक्छौँ है त। त्यसै गरी क्वेसन नम्बर गको हेरौँ। गको कति छ त, 713/1000 छ भनेपछि एकको पछाडि कतिवटा अङ्क छ, तिनवटा अङ्क छ भनेपछि तिनवटा अङ्कको अगाडि पोइन्ट आउनु पर्यो। अर्थात् यसमा त तिनवटा मात्रै अङ्क छ, 1 3 7 छ भनेपछि तिनैवटाको अगाडि पोइन्ट, अगाडि केही नभएपछि जेरो। क्वेसन नम्बर गको एन्सर यसरी लेख्न सक्ने भयो है त। त्यसै गरी क्वेसन नम्बर घमा 191 है, 191/100 छ, एकको पछाडि दुईवटा अङ्क भनेपछि दुईवटा अङ्कको अगाडि पोइन्ट 191, दुईवटा अङ्कको अगाडि पोइन्ट भनेपछि यसमा त 1.91 हुने भयो नि त होइन, किनभने हाम्रो दशमलवको पछाडि भनेको हरमा एकको पछाडि जतिवटा अङ्क छ त्यतिवटा अङ्कलाई राख्ने हो भनेको 191 राखेर अगाडि 1 बाँकी छ, यसको मतलब 1.91 चाहिँ हुने रहेछ। यसरी गर्न सक्छौँ। त्यसै गरी लास्टमा क्वेसन नम्बर ङलाई हेर्छौँ। क्वेसन नम्बर ङमा 3471/1000 100 छ। यसमा पनि कतिवटा अङ्कको अगाडि पोइन्ट हुनु पर्यो त, दुईवटा अङ्कको अगाडि पोइन्ट भनेपछि यसमा यहाँतिर पोइन्ट हुनु पर्यो, 34.71 चाहिँ हाम्रो हुन्छ है त। यसरी गर्न सक्छौँ। सायद यो क्लियर भइसक्यो होला। अब भने हामी क्वेसन नम्बर 2 तर्फ जान्छौँ। क्वेसन नम्बर 2 मा गुणन गर्नुहोस् भनेको छ। हामीले पूर्ण सङ्ख्याहरूको गुणन अथवा मल्टिपल गुणनलाई हामीले कक्षा 4 देखि पढ्दै आएको कुरा। अब भने हामी क्लास 6 मा दशमलव सङ्ख्याको गुणन हेर्छौँ है त। दशमलव सङ्ख्यालाई कसरी गुणन गरिन्छ, दशमलव साइनलाई, दशमलव चिन्हलाई कहाँतिर राखिन्छ, यो कुराहरू अब हामी डिटेलमा हेर्छौँ है त। अब यसका लागि इक्जाम्पल दिएर बस्नुभन्दा मलाई लाग्छ डाइरेक्ट यदि हामी क्वेसनलाई सल्भ गर्नतर्फ बुकको क्वेसनलाई सल्भ गर्नतर्फ गयो भने अझ सजिलो हुनेछ, त्यस कारणले हामी र छिटो पनि हुनेछ, त्यस कारणले हामी क्वेसन नम्बर क देखि गर्न सुरु गरिहाल्छौँ। क्वेसन नम्बर कमा 2 इन्टु 2.51 छ है त। अब यसलाई हेरौँ, 2 इन्टु 2.51 छ। 2ले मल्टिप्लाई गर्नु पर्यो कतिलाई, हामीले गुणन गर्नु पर्यो 2.51लाई। अब गुणन गरौँ, 2ले 1लाई गुणन गर्दाखेरि कति हुन्छ, 2 नै हुन्छ है त। त्यसै गरी 2ले 5लाई, 2 5 जा 10 हुन्छ, 10को 0, हातलाई 1, 1 अहिले पछि जोडिन्छ, 2 2 जा 4, 4 प्लस अघिको 1 जोड्दाखेरि 5 हुन्छ। अब दशमलव चाहिँ मैले यहाँ राखेँ, किन राखेँ भन्दाखेरि दशमलवको पछाडि कतिवटा अङ्क छ, दुईवटा अङ्कको अगाडि दशमलव छ नि त होइन, अर्थात् दशमलवको पछाडि दुईवटा अङ्क छ नि त, त्यस कारणले दुईवटा अङ्कको अगाडि दशमलवको पछाडि फेरि दुईवटा अङ्कलाई नै राख्नु पर्यो क्या। हाम्रो गुणन जुन तरिकाले हामीले सानोदेखि गर्दै आएको भनेको क्लास 4 5 देखि गर्दै आएको त्यही तरिकाले गर्ने हो। तर दशमलवको पछाडि जतिवटा अङ्क छ त्यतिवटा अङ्कलाई नै पोइन्टको पछाडि राख्ने हो एन्सरमा पनि है त। यति कुरा बुझौँ। अब क्वेसन नम्बर 5 खमा 5 इन्टु 1.25 छ, 5ले 1.25लाई मल्टिप्लाई गर्नु पऱ्यो। 5 5 जा कति हुन्छ, 5 5 जा हुन्छ 25, 25को 5, 5 2 जा 10, 10मा 2 एड गर्दाखेरि कति हुन्छ, 12 हुन्छ, 12को 2। त्यसै गरी 5 1 जा 5 र 1 एड गर्दाखेरि कति हुन्छ, 6 हुन्छ, भनेको 625 छ। तर यसमा पोइन्टको पछाडि कतिवटा अङ्कहरू छन् त, दुईवटा अङ्कहरू छन्, त्यस कारणले दुईवटा अङ्कको अगाडि हामी पोइन्टलाई राखिदिन्छौँ, अर्थात् पोइन्टको पछाडि दुईवटा अङ्कलाई राखिदिन्छौँ। यो भनेको हाम्रो 6.25 चाहिँ हाम्रो एन्सर आएको छ। यसरी यसलाई गर्न सकिने भयो। त्यसरी क्वेसन नम्बर गलाई हेर्छ। क्वेसन नम्बर गमा 4 इन्टु 12.67 छ। यसमा पनि दशमलवको पछाडि दुईवटा अङ्कहरू छ, दुईवटा अङ्कलाई दशमलवको पछाडि नै राख्नुपर्छ। एन्सरमा पनि 4 7 जा कति हुन्छ, 4 7 जा हाम्रो 28, 4 7 जा 28। त्यसै गरी 4 6 जा कति हुन्छ, 24, 24मा अघिको 2 जोड्दाखेरि कति हुन्छ, 26 हुन्छ, 26को 6 मात्र लेख्छौँ। त्यसै गरी 4 2 जा कति हुन्छ, 8 हुन्छ, 8 प्लस 2 गर्दाखेरि कति हुन्छ, 10 हुन्छ, 10को 0, 4 1 जा 4, 4 प्लस 1 गर्दाखेरि 5, भनेको 50.68 आएको छ। कसरी भन्दाखेरि दशमलवको पछाडि दुईवटा अङ्क छ नि त, त्यस कारणले दुईवटाको अगाडि चाहिँ पोइन्टलाई राखेको है त। यसरी गर्न सक्छौँ। त्यसै गरी क्वेसन नम्बर घमा हेर्छौँ। क्वेसन नम्बर घमा हाम्रो 7 इन्टु 0.923 छ, यसलाई पनि मल्टिप्लाई गर्नु पऱ्यो 7ले, 7 3 जा 21, 21को 1, त्यसै गरी 7 2 जा 14, 14 प्लस 2 गर्दाखेरि 16, 16को 6, 7 9 जा कति हुन्छ, 63, 63 प्लस 1 गर्दाखेरि 64, 64को 4, त्यसै गरी 7 0 जा 0, 0 प्लस 6 गर्दाखेरि 6 नै। अब दशमलवको पछाडि कतिवटा अङ्क छ, तिनवटा अङ्क छ, यसको मतलब तिनवटा अङ्कको अगाडि पोइन्ट राख्नु पर्यो है त। यसरी गर्न सक्ने भयो। त्यसरी क्वेसन नम्बर ङमा हेर्छौँ हामी। क्वेसन नम्बर ङमा के भनेको छ, क्वेसन नम्बर ङमा छ 9 इन्टु 9.9, 9ले 9.9लाई मल्टिप्लाई गर्नु पऱ्यो। 9 9 चाहिँ कति हुन्छ, 81, 81को 1, 9 9 चाहिँ 81। त्यसै गरी अघिको 8लाई जोड्दाखेरि कति हुन्छ, 89, 89। अर्थात् हाम्रो यहाँ के छ, दशमलवको पछाडि एउटा अङ्क छ भनेपछि एउटालाई दशमलवको पछाडि राख्नु पऱ्यो। 89.1 चाहिँ हाम्रो एन्सर आएको छ। यसरी गर्न सकिने भयो क्वेसन नम्बर ङलाई। क्वेसन नम्बर छमा हेर्छौँ। अब क्वेसन नम्बर छमा दुईवटा अङ्कले गुणन गर्नुपर्ने छ। यसमा 10 इन्टु 8.297 छ। जेरोले जुनसुकै सङ्ख्यालाई गुणन गर्दा पनि जेरो नै हुन्छ, त्यस कारणले यसमा प्रत्येकले गुणन गर्दाखेरि चारवटा जेरो लेखियो। अब गुणनको नियमअनुसार के हुन्छ त हाम्रो, अब यसमा भनेको गुणन गर्नुपर्ने दोस्रो सङ्ख्या हो होइन, यसको पछाडि कतिवटा अङ्क छ त, एउटा अङ्क छ भनेपछि एउटा जेरो त्यसै थप्नु पर्यो है त। त्यसै गरी 1 7 जा 7, 1 9 जा 9, 1 2 जा 2, त्यसै गरी 1 8 जा 8, यिनीहरूलाई क्रमशः लेख्दै यो सिधा सिधा लेख्नुपर्छ है। लास्टमा एउटा जेरो त्यसै लेख्यो, त्यसै गरी अर्को सिधा सिधा लेख्दै ल्याउनुपर्छ। त्यो 0 प्लस 0 0 नै हुन्छ। त्यसै गरी 7 प्लस 0 7 नै हुन्छ। त्यसै गरी 9 प्लस 0 9 नै, त्यसै गरी 2 प्लस 0 2 नै, त्यसै गरी 8को 8 नै। अब दशमलवको पछाडि कतिवटा अङ्क छ भन्दाखेरि तिनवटा अङ्क छ यसमा होइन, त्यस कारणले तिनवटा अङ्कको अगाडि चाहिँ पोइन्ट राखिदिनु पऱ्यो। यहाँ हाम्रो तिनवटा अङ्कको अगाडि यहाँ पोइन्ट भयो भनेको 82.970 चाहिँ हाम्रो एन्सर आयो है त। यसरी गर्न सक्छौँ। त्यसै गरी क्वेसन नम्बर छमा हेर्छौँ हामी। क्वेसन नम्बर छमा 100 इन्टु 0.657 छ, 100ले मल्टिप्लाई गर्नुपर्ने छ 0.657लाई।
अब 100ले सुरुमा जेरोले मल्टिप्लाई गर्दाखेरि चारैवटालाई मल्टिप्लाई गर्दाखेरि चारवटा जेरो, त्यसै गरी एउटा जेरो त्यसै लेखिदिन्छ, किनभने यो जेरोको पछाडि यसको पछाडि एउटा अङ्क छ सेकेन्ड स्टेपमा, त्यसै गरी चारवटा जेरो सरर लेखिदियो। त्यसपछि एकको पछाडि कतिवटा अङ्क छ, दुईवटा अङ्कहरू छ भनेपछि दुईवटा जेरो त्यसै लेख्नु पऱ्यो। त्यसै गरी 1 7 जा 7, 1 5 जा 5, 1 6 जा 6। अगाडिको जेरोलाई गुणन गरे पनि नगरे पनि त्यति नै आउने हो, त्यस कारणले गरेन लेखेन है त। अब त्यसपछि यिनीहरूलाई जोडिदिन्छ क्रमशः, जोड्दाखेरि 0 0 0 0 नै, 0 0 0 0 नै, त्यसै गरी 0 0 7 7, 0 0 5 5, त्यसै गरी 0 6 6। दशमलवको पछाडि कतिवटा अङ्क छ त? तिनवटा अङ्क छ। तिनवटा अङ्कको अगाडि पोइन्ट राख्नु पऱ्यो, 1 2 3, यहाँतिर पोइन्ट आयो। यसको मतलब 65.7 चाहिँ हाम्रो एन्सर है। यसमा दशमलव एउटा कुरा यति याद होस् कि हामीलाई यदि अङ्कहरू है 0 1 2 3 4 5 6 7 8 9 मध्ये दशमलवको पछाडि चाहिँ जेरोलाई चाहिँ जति पनि त्यसै थप्न सकिन्छ कि, जस्तो 1.0000 होइन भन्नु र 1 भन्नु बराबर हो नि त होइन। त्यस कारणले दशमलवको पछाडिको जेरोले चाहिँ कुनै एफेक्ट गर्दैन। यसलाई हामी के भनेर पढ्न सक्छौँ त? 65.7 मात्रै पनि हुन भन्न मिल्छ र यसको भ्यालु पनि त्यति नै हो जेरो। यो हामीलाई हिसाबमा मिलाउनका लागि त्यो हिसाब अनुसार राखियो है। यो कुरालाई यसरी बुझ्नु होला। अब क्वेसन नम्बर 6मा जमा हेर्छ। क्वेसन नम्बर जमा 21 इन्टु 0.21 छ। त्यसै अब हामी 21ले मल्टिप्लाई गरिदिन्छौँ। 1 1 चाहिँ कति हुन्छ? 1 नै हुन्छ। त्यसै गरी 1 2 जा 2 नै। अब टूको पछाडि एउटा अङ्क छ, किनभने टूको पालो आएको छ, त्यस कारणले एउटा जेरो त्यसै लेखिदिनु पऱ्यो। 2 2 2 1 जा 2, 2 2 जा 2 2 जा 4। अब 1 प्लस 0 जोड्दाखेरि 1 नै, त्यसै गरी 2 प्लस 2 4, त्यसै गरी 4को 4 नै। दशमलवको पछाडि कतिवटा अङ्क छ? दशमलवको पछाडि दुईवटा अङ्क छ यसमा, त्यस कारणले दुईवटा अङ्कको अगाडि पोइन्ट राखियो। अर्थात् हाम्रो 21 इन्टु 0.21 भनेको कति हुने रहेछ? 4.41 हुने रहेछ है त। यसरी गर्न सक्छ। त्यसै गरी क्वेसन नम्बर जमा, क्वेसन नम्बर झमा हामीलाई 101.03 इन्टु 2.35 छ। अब यसलाई मल्टिप्लाई गर्नु पऱ्यो। यसरी मल्टिप्लाई गर्दाखेरि चाहिँ के गरौँ भने सकेसम्म थोरै अङ्कहरू है, अङ्कहरूको सङ्ख्या थोरै छ भने त्यसलाई चाहिँ तल राखौँ, किनभने तल जतिवटा अङ्क छ त्यति नै स्टेपमा हामीले गुणन गरेर त्यो स्टेप बनाउनु पर्ने हुन्छ। यहाँ तिनवटा छ भने यहाँ तिनवटै आयो। अब यहाँ त पाँचवटा छ, यदि यसलाई चाहिँ तल राख्ने हो भने यहाँ पाँचवटा बनाउनु पर्ने हुन्छ। त्यस कारणले सकेसम्म थोरैलाई तल राख्नु होला। यसरी गर्दाखेरि हामीलाई सहज र छिटो छरितो सबै हुने गर्दछ है। अब 5 3 चाहिँ कति हुन्छ? 15, 15को 5। त्यसै गरी 5 0 चाहिँ 0 प्लस 1 गर्दाखेरि 1 नै। त्यसै गरी 5 1 चाहिँ 5, 5 0 चाहिँ 0, 5 1 चाहिँ 5 लेखियो। त्यसपछि अब पालो आयो 1 थ्रीको। थ्रीको पछाडि कतिवटा अङ्क छ? एउटा अङ्क छ भनेपछि एउटा जेरो त्यसै लेख्नु पऱ्यो। 3 3 जा 9, 3 0 जा 0, त्यसै गरी 3 1 जा 3, 3 0 0, 3 1 जा 3, यसरी लेख्यो। त्यसपछि अब पालो आयो के को? टूको पालो आयो है त। टूको पालो आयो। टूको पछाडि कतिवटा अङ्क छ त? दुईवटा अङ्कहरू छ, दुईवटा जेरो त्यसै लेखिदिनु पऱ्यो। अब सिधा 2 तिया 6, 2 0 0, 2 एकने 2, 2 0 0, 2 एकने 2। अब यिनीहरूलाई जोडिदिन्छ। 5 प्लस 0 0 5 नै। त्यसै गरी 1 प्लस 9 प्लस 0 गर्दाखेरि 10, 10को 0। त्यसै गरी 5 प्लस 6 गर्दाखेरि 11, 11 प्लस अघिको 1 गर्दाखेरि 12को 2। त्यसै गरी यो 3 छ, थ्रीसँग अघिको 1 जोड्दाखेरि 4। त्यसै गरी 5 र 2 जोड्दाखेरि 7, त्यसै गरी 3 र 0 जोड्दाखेरि 3, त्यसै गरी टूको 2 नै। अब दशमलवको पछाडि कतिवटा अङ्क छ भन्दाखेरि एउटा, दुईवटा, तिनवटा, चारवटा है। दशमलवको पछाडि चाहिँ माथिको दुईवटा, तलको दुईवटा गरेर जम्मा चारवटा छ। अर्थात् चारवटा अङ्कको अगाडि दशमलव लेख्नु पऱ्यो। यहाँ चारवटा अङ्कको अगाडि दशमलव लेखिदियो, यति नै यसको एन्सर हुन्छ। यसरी हामी यसलाई गर्न सक्छौँ है त क्वेसन नम्बर झको। अब भने क्वेसन नम्बर यहाँलाई हेर्छ। क्वेसन नम्बर यहाँमा हाम्रो छ 232.01 इन्टु 4.2 छ। यसलाई पनि गर्छौँ हामी। 4.2ले मल्टिप्लाई गर्नुपर्ने छ। 2 1 चाहिँ कति हुन्छ? 2 नै हुन्छ। 2 0 0, 2 2 जा 4, त्यसै गरी 2 3 जा 6, 2 2 जा 4। अब फोरको पछाडि एउटा अङ्क छ, त्यस कारणले एउटा जेरो त्यसरी लेखिदिन्छ। 4 1 जा 4, 4 0 0, 4 2 जा 8, 4 3 जा 12, 12को 2, 4 2 जा 8, 8 प्लस 2, अघिको 12को अगाडिको 1 जोड्दाखेरि 9। अब यिनीहरूलाई जोडिदिन्छ। 2 plus 0 2, 4 plus 0 4, 4 plus 0 4, त्यसै गरी 6 प्लस 8 14, 14को 4, 4 प्लस 2 6, प्लस अघिको 1 गर्दाखेरि 7।
त्यसै गरी यो नाइनको नाइन नै। अब दशमलवको पछाडि कतिवटा अङ्क छ त्यो हेरौँ है त, गनौँ। एक, दुई, तिन, तिनवटा अङ्क दशमलवको पछाडि रहेछ भनेपछि तिनवटा अङ्कको अगाडि दशमलव साइन लेख्नु पऱ्यो। यसले गर्दाखेरि 974.442 चाहिँ हाम्रो एन्सर आएको छ। यसरी यसलाई गर्न सक्छौँ है त। क्वेसन नम्बर यहाँ। अब भने क्वेसन नम्बर टलाई हेर्छ। क्वेसन नम्बर टमा 83, 183.31 into 3.1 छ। 3.1ले मल्टिप्लाई गरिदिन्छ वान। अब यो वानले मल्टिप्लाई गर्दाखेरि जस्तो छ त्यसलाई माथिलाई जस्तोको त्यस्तै सारौँ, जस्ट पोइन्टलाई चाहिँ नलेखौँ है त। त्यसपछि अब पाला आउँछ थ्रीको। थ्रीको पछाडि एउटा अङ्क छ, त्यस कारणले यहाँ एउटा जिरो लेखियो। थ्री वान जा थ्री, थ्री वान जा थ्री, थ्री थ्री जा नाइन, थ्री थ्री जा नाइन, त्यसै गरी थ्री एट जा 24, 24को फोर। त्यसै गरी थ्री वान जा थ्री, अघिको टू जोड्दाखेरि फाइभ गर्दाखेरि अब यिनीहरूलाई हेर्छौँ जोडेर, वान प्लस जिरो वान नै, त्यसै गरी three plus three six, nine plus three गर्दाखेरि 12को टू, त्यसै गरी एट प्लस नाइन गर्दाखेरि कति हुन्छ? 17, 17 प्लस अघिको वान गर्दाखेरि 18 हुन्छ, 18को एट। त्यसै गरी वान प्लस फोर गर्दाखेरि सिक्स, सिक्स प्लस अघिको 18को अगाडिको एक जोड्दाखेरि सिक्स, फाइभको फाइभ नै। अब दशमलवको पछाडि कतिवटा अङ्क छ? तिनवटा अङ्क छ भनेपछि तिनवटा अङ्कको अगाडि पोइन्ट लेखियो। यसरी हामी यसलाई गर्न सक्छौँ। त्यसै क्वेसन नम्बर ठमा 530.12 into 1.52 छ। 1.52ले मल्टिप्लाई गरिदिन्छ। टू टू जा फोर, टू वान जा टू, त्यसै गरी टू जिरो जिरो, टू थ्री जा सिक्स, त्यसै गरी टू फाइभ जा 10 है। फाइभको पालो, फाइभको पछाडि एउटा अङ्क भएको कारणले एउटा जिरो त्यसै लेखिदिन्छ। फाइभ टू जा 10, 10को जिरो। त्यसै गरी फाइभ वान जा फाइभ प्लस वान गर्दाखेरि सिक्स, फाइभ जिरो जिरो, फाइभ थ्री जा 15को फाइभ, फाइभ फाइभ जा 25 प्लस 15को अगाडिको वान जोड्दाखेरि 26। त्यसै गरी वानको पालो, वानको पालो, वानको पछाडि दुईवटा अङ्क छ, त्यस कारण दुईवटा अङ्कलाई त्यसै लेख, दुईवटा जिरोलाई त्यसै लेखिदिन्छ। दुई, अब वानले माथिकोलाई मल्टिप्लाई गर्दाखेरि जे छ त्यही साथ दिने हो होइन। 5 3 0 1 2, यिनीहरूलाई जोडिदिन्छौँ। Four plus zero zero four, two plus zero zero two, त्यसै गरी सिक्स प्लस टू गर्दाखेरि एट, त्यसै गरी सिक्स प्लस वान जोड्दाखेरि सेभेन, त्यसै गरी फाइभको फाइभ नै, one plus six plus three गर्दाखेरि 10को जिरो, त्यसै गरी फाइभ प्लस टू गर्दाखेरि सेभेन प्लस अघिको 10को वान जोड्दाखेरि जम्मा एट भयो। अब दशमलवको पछाडि कतिवटा अङ्कहरू छन् त? चारवटा अङ्क छन्। यसको मतलब चारवटा अङ्कको अगाडि दशमलव लेखियो, अर्थात् 805.7824 चाहिँ हाम्रो यसको एन्सर आएको चाहिँ यसरी गर्न सकिने भयो है त। त्यसै गरी क्वेसन नम्बर डमा हेर्छ। क्वेसन नम्बर डमा 986.41 into 1.02 छ। यसलाई हामी हेर्छौँ। 1.02ले मल्टिप्लाई गरिदिन्छ। टू वान जा टू, त्यसै गरी टू फोर जा एट, टू सिक्स जा 12, 12को टू, टू एट जा 16 प्लस वान 17, टू नाइन जा 18 प्लस वान 19। त्यसै गरी अब जिरोले मल्टिप्लाई गर्दाखेरि त सबै जिरो नै हो। अब त्यसपछि वानको पालो, वानको पछाडि दुईवटा अङ्क भएको कारणले दुईवटा जिरोले त्यसै लेखिदिन्छ। अब माथि वानले मल्टिप्लाई गर्दाखेरि जे छ त्यही सारिदिने हो है, सिधा चाहिँ सिधा सार्नु पऱ्यो। 1 4 6 9 8 9 जोडिदिन्छ यिनीहरूलाई। टूको टू नै, त्यसै गरी एटको एट नै, त्यसै गरी टू प्लस वान गर्दाखेरि थ्री, त्यसै गरी सेभेन प्लस फोर गर्दाखेरि 11 हुन्छ, 11को वान। त्यसै गरी नाइन प्लस सिक्स गर्दाखेरि कति हुन्छ? 15, 15 प्लस अघिको 11को वान अगाडिको जोड्दाखेरि 16 हुन्छ, 16को सिक्स। त्यसै गरी वान प्लस एट गर्दाखेरि नाइन हुन्छ, नाइन त हो, नाइन भए पनि अब अगाडिको 16को वान पनि बाँकी छ, त्यस कारणले 10 हुन्छ, 10को जिरो। त्यसै गरी नाइन बाँकी छ, नाइन प्लस वान गर्दाखेरि 10 हुन्छ, अगाडि बाँकी नरहेको कारणले 10लाई पुरैले लेखिदिन्छ। यसरी गर्दाखेरि हाम्रो यति आएको छ। र दशमलव भनेको कहाँ राख्यो भन्दाखेरि दशमलवको पछाडि यसमा पनि दुईवटा, चारवटा अङ्कहरू छ, यस कारणले चारवटा अङ्कको अगाडि पोइन्ट राखियो। हाम्रो एन्सर आयो 1006.1382 चाहिँ हाम्रो एन्सर आयो है त। त्यसै गरी हामी क्वेसन नम्बर ढलाई हेर्छौँ। क्वेसन नम्बर ढमा 555.76 into 5.05 छ। अब यसलाई मल्टिप्लाई गरिदिन्छ। फाइभ सिक्स छ थर्टी, थर्टीको जिरो, फाइभ सेभेन चाहिँ कति हुन्छ? 35 हुन्छ। 35 प्लस अहिलेको 30को थ्री जोड्दाखेरि कति हुन्छ? एट ट्वेन्टी 38 हुन्छ, 38को एट। त्यसरी फाइभ फाइभ छ 25, 25मा थ्री जोड्दाखेरि कति हुन्छ? एट हुन्छ।
त्यसपछि 5 5 जा 25, 25मा त्यो 28को अगाडिको 2 जोड्दाखेरि 27 हुन्छ, 27को 7। त्यसै गरी 5 5 जा 25, 25 प्लस 2 गर्दाखेरि 27 है त। अब जिरोले मल्टिप्लाई गर्दाखेरि त जिरो नै हो। त्यसै गरी अब अर्को फाइभले मल्टिप्लाई गर्नु पऱ्यो। अर्को फाइभले मल्टिप्लाई गर्दाखेरि यसमा दुईवटा जेरो छ होइन, दुईवटा जेरो जस्तोको तस्तै लेखिदिनु पऱ्यो, सारिदिनु पऱ्यो। अब त्यसपछि भने हामीले यो माथिकै सार्नु पऱ्यो है। माथिकै किन सार्नु पऱ्यो भन्दाखेरि यो दुईवटा जेरो लेखिसकेपछि माथिकै किन सार्नु पऱ्यो भन्दाखेरि यहाँ पनि फाइभले मल्टिप्लाई गरेको, यहाँ पनि फाइभले मल्टिप्लाई गर्ने हो भने किन डबल टाइम किन लस्ट गर्ने होइन, एकैचोटि गरिदिउँ होइन। माथि जस्तो छ त्यही सारिदियो है त। 088772 गुणन गर्दाखेरि चाहिँ हामीले लास्टदेखि गर्नुपर्ने भएको कारणले सकेसम्म लास्टदेखि लेखेको राम्रो। त्यसपछि जोडिदिन्छु 0 0 0, एटको एट नै, एटको एट नै, सेभेन एट 15, 15को फाइभ, त्यसै गरी सेभेन एट 15 प्लस वान गर्दाखेरि 16, 16को 6, 2 plus 7 9, 9 plus 1 0, 9 plus 1 10, 10को 0, त्यसै गरी यहाँ सेभेन छ, सेभेन प्लस वान गर्दाखेरि एट र यसमा टू। अब दशमलवको पछाडि कतिवटा अङ्क छ त? चारवटा अङ्क छ। चारवटा अङ्कको अगाडि दशमलव लेखिदिनु पऱ्यो। हाम्रो एन्सर आयो 2806.5880 चाहिँ हाम्रो एन्सर आयो। यसरी गर्न सक्ने भयो यसलाई है त। अब भने हामी क्वेसन नम्बर थ्रीतर्फ जान्छौँ। क्वेसन नम्बर थ्रीमा के भनेको छ त? यसलाई अलिक टाइम बढी लाग्ला जस्तो लाग्यो, तैपनि हामी यसलाई गरिहाल्छौँ जस्ट 5 मिनटभित्र। क्वेसन नम्बर थ्रीको यसमा भनेको छ एन्जिलोसँग 3.75 इन्चका तिनवटा राता रङका रङ्गिन सिसा कलम छन्। उनीसँग भएका राता रङका रङ्गिन सिसा कलमको जम्मा लम्बाइ कति होला भनेको छ। सिसा कलम, एउटा सिसा कलमको लम्बाइ कति? 3.75 इन्च। अनि तिनवटा छ, तिनवटा छ भने तिनवटाको लम्बाइ सोधेको छ। यसका लागि 3.75लाई थ्रीले मल्टिप्लाई गर्नु पऱ्यो। एन्जिलासँग भएको एउटा रातो सिसा कलमको लम्बाइ भनेको 1.75 इन्च। अब सिसा कलमको सङ्ख्या भनेको तिनवटा, जम्मा लम्बाइ भनेको 3 इन्टु 3.75 गर्नु पऱ्यो। अब यसलाई गुणन गर्ने तरिका हामीले सिकिसक्यौँ, गुणन गर्नु पऱ्यो है त। गुणन गर्नका लागि थ्रीले मल्टिप्लाई गर्नु पऱ्यो 3.75लाई। थ्री फाइभ चाहिँ कति हुन्छ? 15, 15को फाइभ, थ्री सेभेन जा 27, 27 plus three, sorry, three seven जा 21, 21 plus one गर्दाखेरि 22, 22को टू, थ्री थ्री जा नाइन, नाइन प्लस टू गर्दाखेरि 11। दशमलवको पछाडि कतिवटा अङ्क छ? दुईवटा अङ्क छ। दुईवटा अङ्कको अगाडि पोइन्ट लेखियो। 11.25 इन्च चाहिँ जम्मा लम्बाइ रहेछ। यसरी यसलाई गर्न सक्छौँ। त्यसरी क्वेसन नम्बर खमा हेर्छौँ हामी। क्वेसन नम्बर ख, एउटा वर्गाकार खेतको लम्बाइ 8.45 मिटर छ भने उक्त खेतको परिमिति पत्ता लगाउनुहोस् भनेको छ। लम्बाइ दिएको छ, परिमिति पत्ता लगाउनु पर्नेछ क्वेसन नम्बर खमा। यसलाई पनि गर्छौँ हामी। क्वेसन नम्बर खको वर्गाकार खेतको लम्बाइ 8.5 मिटर, त्यसै गरी परिमिति P equal to what? We know that P equal to के भन्छ? वर्गको क्षेत्रफल भनेको फोर एल हुन्छ। हामीलाई सूत्र थाहा हुनुपर्छ है। वर्गको परिमिति फोर एल हुन्छ। 4 इन्टु 8.45 गर्दाखेरि अब यसलाई पनि गुणन गरिदिउँ। 4 इन्टु 8.45 गर्दै फोर फाइभ जा 20, 20को जेरो, फोर फोर जा फोर 16, 16 प्लस टू गर्दाखेरि 18, 18को एट, त्यसै गरी फोर एट जा कति हुन्छ? 32, 32 प्लस वान गर्दाखेरि 33, 33.80 मिटर चाहिँ परिमिति रहेछ है त। यसरी हामी यसलाई गर्न सक्छौँ। त्यसै गरी क्वेसन नम्बर गलाई हेर्छौँ अब हामी। क्वेसन नम्बर गमा के भनेको छ? क्वेसन नम्बर गमा लम्बाइ 7.25 मिटर र चौडाइ 5.13 मिटर भएको आयताकार बगैँचाको परिमिति पत्ता लगाउनुहोस्। यसमा चाहिँ हामीलाई लम्बाइ र चौडाइ नै दिएको छ, आयतको परिमिति पत्ता लगाउनु पर्नेछ। हामीलाई थाहा छ आयतको परिमिति पत्ता लगाउने सूत्र के हुन्छ त? Two bracket L plus B। आयताकार बगैँचाको लम्बाइ कति छ? 7.25। त्यसै गरी चौडाइ 5.13 मिटर। परिमिति पी सोधेको छ। We know that P equal to के हुन्छ? Two bracket L plus B। L र बीको मान राखिदिन्छु। 7.25 र 5.13लाई एड गर्दाखेरि कति हुन्छ? 12.38 हुन्छ। यसलाई जोड्नु होला। फाइभ प्लस थ्री कति हुन्छ? एट। त्यसै गरी टू प्लस वान कति हुन्छ? थ्री, दशमलवको दशमलव नै। त्यसै गरी सेभेन प्लस फाइभ कति हुन्छ? 12। अब 12 into 12.38 into two गर्नका लागि हामीले गुणनको प्रक्रियामा जानु पऱ्यो। यो हाम्रो पछिल्लो च्याप्टर आउनेछ परिमिति, त्यसमा चाहिँ हामी डाइरेक्ट क्यालकुलेटर युज गर्न सक्छौँ। तर यो हाम्रो के छ? यो हाम्रो गुणन सिकाउने, दशमलवको गुणन शिक्षणसँग सम्बन्धित सिक्नुपर्ने कुरा भएको कारणले त्यसलाई यही प्रक्रियामा जान्छौँ हामी। 2.8, 2 into 8, two eight चाहिँ कति हुन्छ? 16को सिक्स। त्यसको टू थ्री चाहिँ सिक्स प्लस वान गर्दाखेरि सेभेन, टू टू जा फोर, टू वान जा टू। दशमलवको पछाडि कतिवटा अङ्क छ? दुईवटा अङ्क। दुईवटा अङ्क भएको कारणले के गर्नु पर्यो? यसमा पनि दुईवटा अङ्कको अगाडि दशमलव लेख्नु पर्यो। 24.76 मिटर चाहिँ त्यसको परिमिति रहेछ, त्यो आयताकार खेतको परिमिति है त, बगैँचाको। अब क्वेसन नम्बर घमा हेर्छौँ अब भने हामी आजको लागि लास्ट क्वेसन, क्वेसन नम्बर घ, एउटा रुलरको मूल्य रु 25.50 पर्दछ भने 10वटा रुलरको जम्मा मूल्य कति होला पत्ता लगाउनु पर्नेछ। एउटाको मूल्य दिएको छ, 10वटाको मूल्य पत्ता लगाउनु पर्नेछ। यहाँ एउटा रुलरको मूल्य कति छ? 25.50 रुपैयाँ। 10वटा रुलरको मूल्य वा दशमलव 10वटा रुलरको मूल्य is equal to 25.50 into 10 गर्दाखेरि के हुन्छ त? जिरोले मल्टिप्लाई गर्दाखेरि त जेरो नै हो, वानले मल्टिप्लाई गर्दाखेरि 25 र फाइभ जेरो। एउटा जेरो कसरी थप्यो भन्दाखेरि एकको पछाडि त एउटा अङ्क छ नि त होइन, एउटा अङ्क भएको कारणले एउटा जेरो त्यसै लेखिदिनु पऱ्यो। अब जोड्दाखेरि 0 0 0 0 0 0 5 0 5 5 0 5 टूको टू नै। दशमलवको पछाडि कतिवटा अङ्क छ? दशमलवको पछाडि दुईवटा अङ्क छ, यस कारणले दुईवटा अङ्कको अगाडि दशमलव लेख्नु पऱ्यो। 255। अब एन्सरमा चाहिँ हामीले के हुन्छ? 255 मात्रै हुन्छ, दशमलव पछाडिको अङ्क लेखेको हुँदैन। किन भन्दाखेरि दशमलव पछाडिको जेरोको भ्यालु हुँदैन है त। अब भने हामी आजको लागि यति नै गर्छौँ। भिडियोलाई अन्तिम समय साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। भिडियो मन परेमा लाइक गरिदिनु होला, आफ्नो साथीभाइमा साथीहरूमा सेयर गर्नुहोला र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।